युट्युब च्यानल सन्देश काफ्ले हेरेर बस्नुहुने सम्पूर्ण श्रोताहरुमा नमस्कार। म एस्ट्रो सन्देश काफ्ले मेरो युट्युब च्यानल सन्देश काफ्लेमा हजुरलाई स्वागत गर्दछु। आज मैले हजुरको लागि एउटा नयाँ जानकारी भिडियो लिएर आएको छु। तसर्थ मेरो भिडियो अन्तिमसम्म अवश्य पनि हेरिदिनु होला। मेरो भिडियो लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नभुल्नु होला। मेरो युट्युब च्यानल सन्देश काफ्ले पहिलोचोटि हेर्दै हुनुहुन्छ भने मेरो युट्युब च्यानल सन्देश काफ्ले सब्स्क्राइब गरेर नजिकै रहेको बेल आइकन पनि दबाउन नभुल्नु होला। हजुरलाई कस्तो भिडियो हेर्न मन लागेको छ कमेन्ट गरेर बताउनुहोस्। हजुरले कमेन्ट गरे बमोजिमको भिडियो बनाउने प्रयास गर्नेछु। आजको मेरो भिडियोको शीर्षक छ मार्गशीर्ष महिनाको राशिफल, मंसिर महिनाको राशिफल। मंसिर महिनाको सुरुवात बुधबारबाट भएको छ। यस महिना एउटा बार बुधबार मात्र 5 दिन रहेको छ। अरू सधैँ महिना दुईटा तीनटा बार 5 दिन रहन्थे भने यस महिना एउटा बार मात्र 5 दिन रहेको छ। सूर्यको वृश्चिक राशिको भ्रमणबाट मंसिर महिनाको सुरुवात भएको छ। मंगल ग्रह 11 गतेसम्म पूर्वमा उदय र त्यसपछि 20 गतेसम्म तुला राशिको भ्रमण गर्छ भने त्यसपश्चात वृश्चिक राशिको भ्रमण गर्नेछ। 4 गतेसम्म बुध ग्रह तुला राशिको भ्रमण गर्छ, त्यस पश्चात बुध ग्रह 21 गतेसम्म वृश्चिक राशिको भ्रमण गर्छ र त्यसपछि चाहिँ बुध ग्रह धनु राशिको भ्रमण गर्नेछ। बुध ग्रह 27 गतेसम्म अस्त भएर रहन्छ र त्यस पश्चात पश्चिममा उदय हुन्छ। बृहस्पति ग्रह मार्गी अवस्थामा उदय भएर महिनाभरि नै कुम्भ राशिको भ्रमण गर्नेछ। शुक्र ग्रह धनु राशिमा उदय भएर 26 गतेसम्म मार्गी अवस्थामा र त्यस पश्चात वक्री अवस्थामा रहनेछ। शनि ग्रह मार्गी अवस्थामा उदय भएर सोग्री भई मकर राशिको भ्रमण महिनाभरि नै गर्नेछ। राहु र केतुको गोचर भने वृष र वृश्चिक राशिमा रहनेछ। अब मंसिर महिनाका महत्त्वपूर्ण दिनहरू कुन कुन छन् त जानौँ न त। मंसिर 7 गते मंगल चौथी परेको छ। तपाईले मंगलबारको व्रत लिने अथवा छोड्ने गर्नुहुन्छ भने यस दिन तपाईले लिने वा छोड्ने गर्न सक्नुहुनेछ। म केही दिनपछि मंगल चौथीको विषयमा पनि भिडियो लिएर आउनेछु। 17 गते बाह्र चतुर्दशी र 22 गते विवाह पञ्चमी पर्दछ, जुन दिन राम सीताको बिहे भएको थियो। र तपाईहरुलाई यस पनि जस्तै जानकारीबाट भिडियो हेर्न लागेको छ भने मेरो युट्युब च्यानल सन्देश काफ्ले सब्स्क्राइब गरिदिनु होला। अब राशिफलको सुरुवात गरौँ न त। मेष राशि। मेष राशिका जातकका लागि लग्नको धनभावमा चाहिँ राहु बसेको छ, जस कारणले सञ्चित धनको नाश हुन्छ। जति तपाईले धन सञ्चाउनु भएको छ नि त्यो धनको नाश हुने कुरा रहेको छ। एकदम विशेष ध्यान दिनु होला। लग्नमा मंगलको दृष्टि छ, जस कारणले मन दोधार हुन्छ। पराक्रमको क्षेत्रमा सोचे भन्दा राम्रो रहेको छ। स्वास्थ्यमा सुधार हुन्छ। पढाइको क्षेत्रमा बृहस्पति रहेछन्, पढाइमा राम्रो हुन्छ। लभमा झगडा पर्न सक्छ, विशेष ध्यान दिनुहोला। शत्रु पराजयको योग रहेको छ। मंगल सप्तम भावमा बसेका कारण दाम्पत्य जीवनमा खटपटीहरू आउन सक्नेछ। दुर्घटनाहरूमा केतु छ, जस कारणले गर्दा फलम र आगोबाट जोगिनुपर्छ, जसमा राहुको दृष्टि परेको कारणले गर्दा टाढाको यात्रा गर्दै हुनुहुन्छ भने विशेष ध्यान दिएर गर्नुहोला। तपाईँलाई फलमले चोटपटक पनि लाउन सक्नेछ। बुध ग्रह 21 गतेपछि धर्मभावमा जानेछ, जस कारणले धर्म गर्ने रूपको भाग्यमा वृद्धि हुनेछ। कर्मभावमा शनि छन्, जस कारणले काममा ढिला सुस्ती अथवा काममा चाहिँ अब्जसेहरू, काममा चाहिँ अप्ठ्यारो पनि आउन सक्छन् है त। जब महिनाको उत्तरार्ध भनेको चाहिँ 21 गते पछाडि चाहिँ तपाईँलाई काममा धेरै राम्रो रहनेछ। आम्दानी गरेर बृहस्पति छन्, महिनाभरि नै आम्दानीको स्रोत देखा पर्छ। तर विलासिताको जीवनमा खर्च बढ्न सक्ने भएकाले विशेष ध्यान दिनुहोस्। हजुरले चाहिँ विलासिताको जीवनमा खर्च गरेर चाहिँ धेरै अप्ठ्यारो तपाईँलाई आउन सक्छन्। तसर्थ तपाईँले एकदम ध्यान दिन आवश्यक रहेको छ मेष राशिका जातकका लागि। वृष राशि। वृष राशिका जातकका लागि लग्नमा राहु र जसमा केतुको दृष्टि रहेको छ, जस कारणले रिस चाँडो उठ्छ। रिसको कारणले गर्दा मन्नाटे काम पनि बिगार्न सक्नुहुनेछ। यसका साथसाथै रिसको कारणले गर्दा हजुरका आफ्नो मान्छे, हजुरका आफन्त पनि टाढिन सक्छन्। त्यसलाई रिसलाई कन्ट्रोल गर्न हजुरलाई आवश्यक रहेको छ। धन सञ्चयको योग रहेको छ। हजुरले धन सञ्चय गर्न कोसिस गर्नुभएको थियो र सक्नुभएको थिएन भने यस महिनादेखि हजुरले धन सञ्चय गर्न सक्नुहुनेछ। धन सञ्चय गर्ने कोसिस गरिदिनु होला। पराक्रममा शनिको दृष्टि छ, जस कारणले गर्दा काममा चाहिँ विभिन्न किसिमका ढिला सुस्तीहरू आउन सक्छन्। एकदम विशेष ध्यान दिनुहोस्। आमाको स्वास्थ्यमा सुधार भएर जानेछ। पढाइमा उत्तम रहेको छ। हजुरले कुनै विषय नयाँ विषयको पढाइ गर्न चाहिरहनु भएको थियो र भएको थिएन भने यस महिना थाल्नुहोस्, हजुरलाई शुभै शुभ फल दिनेछ। शत्रु भावमा मंगल छन्, शत्रुले दुःख दिन सक्छन्। विभिन्न किसिमका मुद्दामा महिला झै झगडामा हजुरलाई फसाउन सक्नेछन्। तसर्थ एकदम विशेष ध्यान दिएर अगाडि बढ्नुपर्नेछ। दाम्पत्य भावमा केतु छ, जसमा राहुको दृष्टि परेको कारणले दाम्पत्य जीवनमा विभिन्न किसिमका खटपटी तथा मनमुटाव हुन सक्छन्। विशेष ध्यान दिनु भएन भने दाम्पत्य जीवनमा मनमुटावको कारणले गर्दा चाहिँ एकअर्काको छुट्टा नाम पनि हुन सक्ने भएकाले विशेष ध्यान दिन आवश्यक रहेको छ। धर्मभावमा शनि छन्, धर्ममा ध्यान जाँदैन। धर्मभावमा चाहिँ कर्म धर्मभावको मालिक बृहस्पति आयमा बसेका कारणले धर्म गर्ने रूपको भाग्यमा वृद्धि हुनेछ।
हजुरले धर्ममा चाहिँ विशेष ध्यान दिएर अगाडि बढ्नुपर्छ है त। कर्म पनि हजुरले विशेष ध्यान दिनु गर्यो भने तपाईलाई विभिन्न किसिमका महिना बन्ने स्रोतहरू देखा परिरहनेछन्। तर खर्चमा मंगल छन्, जसको कारणले चाहिँ अलिकति विलासिताको जीवनमा खर्च बढ्न सक्नेछ। एकदम विशेष ध्यान दिनुपर्छ हजुरले। विलासिताको जीवनको खर्चको कारणले गर्दा हजुरलाई धेरैभन्दा धेरै अप्ठ्यारो बनाउन सक्ने भएकाले विशेष ध्यान दिएर अगाडि बढ्नुहोला वृष राशि भएका जातकहरूले। मिथुन राशि, मिथुन राशिका जातकका लागि इज्जत मान प्रतिष्ठामा वृद्धि हुने योग लिएर आएको छ। यस महिना धेरै राम्रो योग रहेको छ। धन भावमा, धन सञ्चय भावमा शनिको दृष्टि छ, त्यस कारणले धन सञ्चयमा धेरै अप्ठ्यारो बनाउन सक्नेछ। धन सञ्चय नहुन पनि दिन सक्नेछ। त्यस कारणले विशेष ध्यान दिनुहोस्। सञ्चित धनको नाश हुन सक्ने भएकाले ध्यान दिएर अगाडि बढ्नुहोला। पराक्रममा बृहस्पतिको दृष्टि छ, पराक्रममा वृद्धि हुनेछ। हजुरले पराक्रममा केही ध्यान दिनुभएको तर गरिसक्नु भएको थिएन भने यस महिना तपाईँले वृद्धि भएको कारणले गर्दा चाहिँ हजुरले सोचे भन्दा पनि राम्रो फलहरू पाउन सक्नुहुनेछ। पराक्रमको क्षेत्रबाट आमाको स्वास्थ्यमा सुधार आउने कुरा रहेको छ। आमा बिरामी हुनुहुन्थ्यो भने आमाको स्वास्थ्यमा सुधार आउनेछ। पढाइको भावमा मंगल छन्, जस कारणले पढाइमा धेरै नराम्रो रहन सक्छ। विशेष ध्यान दिनुहोस्। लभ परेको छ भने झगडाहरू पर्न सक्छ। लभमा ब्रेकअप पनि हुन सक्ने भएकाले विशेष ध्यान दिएर अगाडि बढ्नुहोला। 21 गतेपछि बुध दाम्पत्य भावमा जानेछ, त्यसकारणले दाम्पत्य जीवन सुमधुर र सुखी रहनेछ। दुर्घटना भावमा शनि छ, जस कारणले यात्रा गर्दा विशेष ध्यान दिनुहोला। फलम र आगोबाट हजुरलाई चोटपटक लाग्न सक्ने भएकाले यात्रा गर्दा वा भान्सामा केही काम गर्दा चाहिँ विशेष ध्यान दिएर गर्नुभयो भने धेरै राम्रो हुनेछ। धर्म क्षेत्रमा बृहस्पति छन्, धर्ममा विशेष रुचि रहनेछ। धर्ममा एकदम राम्रो छ। धर्म गरेर भाग्यमा पनि वृद्धि हुनेछ। धर्म कर्म क्षेत्रको मालिक बृहस्पति धर्म भावमा बसेको कारणले कर्म अनुरूप भाग्यमा वृद्धि हुनेछ। त्यस कारणले धेरै राम्रो छ। महिनाभरि नै आम्दानीको स्रोतहरू देखा परिरहनेछन्। हजुरलाई महिनाभरि नै कुनै पनि कामको चाहिँ तपाईँलाई अप्ठ्यारो पर्ने छैन। कामको लागि तपाईँलाई धेरै आम्दानीको स्रोतहरू देखा पर्छ। तर खर्च भावमा राहु छन्, जस कारणले विलासिताको जीवनमा खर्च बढ्न सक्नेछ। हजुरको विलासिताको जीवनको खर्चका कारणले गर्दा हजुरलाई चाहिँ खर्चले धन सक्न अप्ठ्यारो पर्ने भएकाले चाहिँ हजुरले खर्चलाई विशेष ध्यान दिएर अगाडि बढ्नु भने धेरै राम्रो हुनेछ मिथुन राशिका जातकका लागि। कर्कट राशि, कर्कट राशिका जातकका लागि लग्नमा शनिको दृष्टि रहेछ, जस कारणले रिसमा वृद्धि हुन्छ। रिसको कारणले गर्दा हजुरका आफन्त आफ्ना मान्छेहरू टाढिन सक्छ। यसकै कारणले तपाईँका बन्न आँटेका कामहरू पनि बिग्रिन सक्ने भएकाले विशेष ध्यान दिनु होला तपाईँले पनि। धनभावमा बृहस्पतिको दृष्टि रहेको छ, धन सञ्चय हुने योग रहेको छ। हजुरले अगाडि महिनादेखि धन सञ्चय गर्ने कोसिस गरिरहनु भएको थियो र भएको थिएन भने यस महिना हजुरले धन सञ्चय गर्न सक्नुहुनेछ। विशेष ध्यान दिएर अगाडि बढ्नुहोस्। हजुरको धन सञ्चय अवश्य पनि यस महिना हुनेछ। आमाको स्वास्थ्यमा खराबीहरू आउन सक्छन्, त्यसकारणले विशेष ध्यान दिएर अगाडि बढ्नुहोला। पढाइमा सोचे जस्तो फल नआउन पनि सक्छ। लभ परेको छ भने विभिन्न किसिमका झगडाहरू आउन सक्छन्। लभका कारणले गर्दा हजुरलाई अप्ठ्यारो पनि बनाउन सक्ने भएकाले लभको क्षेत्रमा विशेष ध्यान दिएर अगाडि बढ्नुहोला। शत्रुले विभिन्न किसिमका दुःख दिन खोज्नेछन्, तर यस महिना शत्रुले दुःख जति दिन खोजे पनि दुःख दिन सक्ने छैनन्। हजुर शत्रु पराजयको योग लिएर आउनुभएको छ। हजुरले शत्रुले तपाईँलाई जित्न सक्दैनन्, त्यसकारण आफू अगाडि बढ्न सक्नुहुनेछ। दाम्पत्य जीवनमा विभिन्न किसिमका खटपटहरू आउन सक्नेछन्। दाम्पत्य जीवनमा सानो सानो कुरामा झैझगडाहरू पर्न सक्ने भएकाले विशेष ध्यान दिनुहोला। यात्रा गर्दा विशेष ध्यान दिनुहोस्। हजुरको यात्रामा केही अप्ठ्यारो आउन सक्ने भएकाले यात्रामा विशेष ध्यान दिएर अगाडि बढ्नु भने केही राम्रो हुन सक्नेछ। धर्मको क्षेत्रमा धेरै ध्यान दिनुहोला। धर्म गर्नु भाग्यमा वृद्धि हुनेछ। आम्दानीका स्रोतहरू टुट्न सक्छन्, त्यसकारण विशेष ध्यान दिनुपर्ने आवश्यक छ। हजुरका यस महिना रिसको कारणले गर्दा हजुरले गर्न आँटेका कामहरू पनि बिगार्न सक्नुहुन्छ। आफ्ना भइरहेका आम्दानी स्रोत पनि हजुरले बिगार्न सक्नुहुने भएकाले चाहिँ एकदम ध्यान दिएर अगाडि बढ्नु पनि हजुरलाई राम्रो हुनेछ। नत्र भए विभिन्न किसिमका अप्ठ्यारोहरू अब्जसहरू हजुरलाई आइपर्न सक्नेछन्। त्यसर्थ हजुरले एकदमै ध्यान दिएर समेत भएर मात्र अगाडि बढ्नुभयो भने धेरै राम्रो हुनेछ कर्कट राशि भएका जातकले। अब हामी सिंह राशिको कुरा गरौँ न त। सिंह राशिका जातकका लागि लग्नमा बृहस्पतिको दृष्टि रहेछ, जस कारणले इज्जत मान प्रतिष्ठामा वृद्धि हुनेछ। हजुरको इज्जत मान प्रतिष्ठा भएको थिएन भने यस महिना हजुरको काममा वा हजुरका साथीभाइको सामु हजुरको इज्जत मान प्रतिष्ठामा धेरैभन्दा धेरै वृद्धि हुनेछ। हजुरको एकदम राम्रो समय रहेको छ यस महिना। धन सञ्चयको योग रहेको छ। पराक्रम क्षेत्रमा विशेष ध्यान दिनुपर्छ। हजुरले पराक्रम क्षेत्रमा सोचे जस्तो फल हजुरले नपाउन पनि सक्नुहुने भएकाले विशेष ध्यान दिनुहोला। आमा बिरामी हुनुहुन्थ्यो भने आमाको स्वास्थ्यमा सुधार भएर आउनेछ यस महिना। हजुरको आमामा बिरामी हुनुहुन्थ्यो, आमालाई केही अप्ठ्यारो परिरहेको थियो भने आमाको स्वास्थ्यमा सुधार हुनेछ। धेरै राम्रो योग रहेको छ। पढाइमा राम्रो उन्नति र प्रगति रहनेछ। लभ परेको छ भने लभमा पनि धेरै राम्रो समय रहेको छ। लभ र विवाहको लागि चाहिँ केही सोच्नु हुँदैछ भने हजुरले यस महिना बिहे गर्नको लागि एकदम राम्रो समय रहेछ। लभ म्यारेजको लागि उत्तम समय पनि यस महिना रहेको छ। शत्रु घरमा शनि छन्, जस कारणले शत्रुले दुःख दिने योग रहेको छ। हजुरलाई शत्रुले विभिन्न किसिमका मुद्दा मामिला झैझगडा फसाउन सक्ने भएकाले त्यसबाट टाढी रहन सक्नु भने धेरैभन्दा धेरै राम्रो फल प्राप्त हुनेछ हजुरलाई।
दाम्पत्य भावमा बृहस्पति छन्, जस कारण दाम्पत्य जीवन सुमधुर र सुखी रहनेछ। कर्ममा विभिन्न किसिमका ढिला सुस्ती तथा काममा ढिला सुस्ती हुने, काम नबन्ने जस्ता कारणले गर्दाखेरि हजुरलाई धेरै धेरै चाहिँ हजुरलाई अप्ठ्यारो बनाउन सक्नेछ। तर हजुरको चाहिँ महिनाको उत्तरार्धमा काममा राम्रो हुने भएकाले काममा मिहिनेत गर्न भने चाहिँ नछोडिदिनु होला। महिनाभरि नै विभिन्न किसिमका आम्दानीको स्रोतहरू देखा परिरहन्छन्। हजुरलाई यस बेला धेरैभन्दा धेरै राम्रो भएको छ सिंह राशिका जातकहरूका लागि। कन्या राशिका जातकका लागि यस महिना सञ्चित धनको नाश हुने योग लिएर आएको छ। तपाईँको धन जति छ त्यो धनहरू सानो चाहिँ नाश हुन सक्छ, त्यसकारणले विशेष ध्यान दिनुहोला। इज्जत मान प्रतिष्ठा पनि यस महिना धेरै राम्रो रहेको छ। हजुरले नसोचेका नसोचेका क्षेत्रबाट हजुरले धन प्राप्त हुन्छ, तर धन बच्न सक्दैन। एकदम विशेष ध्यान दिनुपर्ने हुन्छ तपाईँले यस महिनाको लागि। पराक्रममा केतु छन्, कार्यमा चाहिँ ढिला सुस्ती हुन सक्छन्, हजुरले गरेका कामहरू बिग्रिन सक्छन्, त्यसकारणले विशेष ध्यान दिएर अगाडि बढ्न आवश्यक छ कन्या राशिका जातकको लागि। मातृभावमा 23 गतेपछि बुधको भ्रमण छ, जस कारण आमाको स्वास्थ्यमा अलिकति राम्रो नरहन सक्छ है त। पढाइको भावमा शनिको दृष्टि छ, जस कारण पढाइमा ध्यान जाँदैन, पढाइमा अल्छी लाग्छ हजुरलाई। शत्रु भावमा बृहस्पति छन्, शत्रुले दुःख दिइरहेको थिए, दुःख दिन खोजिरहेको थिए भने हजुरले शत्रुले दुःख दिन सक्दैनन्। शत्रु पराजयको योग रहेको छ। दाम्पत्य जीवन सुमधुर र सुखी रहनेछ, विशेष ध्यान दिएर बस्नुहोस्। तपाईँको दाम्पत्य जीवन एकदम सुमधुर र सुखी रहनेछ। दुर्घटना नगरमा मंगल छन्, जसमा बृहस्पतिको दृष्टि रहेको छ, जस कारणले चाहिँ आगो र फलामबाट हजुरले जोगिन आवश्यक रहेको छ। अलिकति आगो र फलामबाट हजुरले अप्ठ्यारो रहन सक्छ। टाढाको यात्रा गर्दै हुन्छ भने विशेष ध्यान दिएर यात्रा गर्नुहोला। धर्ममा राहु छन्, धर्ममा ध्यान जाँदैन, धर्ममा विशेष ध्यान दिएर अगाडि बढ्नु भने तपाईँलाई धेरै राम्रो हुन्छ। कर बाबा 23 गतेपछि बुधको दृष्टि छ। महिनाको उत्तरार्धमा तपाईँको नयाँ कामहरू बन्ने वा नयाँ कामहरू थालनी गर्न चाहनुहुन्छ भने एकदम राम्रो रहेको छ। आयभावमा शनिको दृष्टि रहेछ, जस कारणले गर्दाखेरि चाहिँ आयका स्रोतहरू टुट्न सक्छन्। एकदम विशेष जान्नुहोस्। तर महिनाको उत्तरार्धमा तपाईँले उत्तम जागिर पनि भेट्न सक्ने भएकाले चाहिँ मिहिनेत गर्न नछोड्नु होला। विलासिताको जीवनमा खर्च बढ्न सक्छ, खर्चलाई अलि विशेष ध्यान दिएर अगाडि बढ्नु भने धेरै राम्रो हुनेछ है त। कन्या राशिका जातकका लागि। तुला राशिका जातकका लागि लग्नमा मंगल छन्, जस कारण मन दोधार रहन्छ। धनभावमा केतु छन्, जस कारण सञ्चित धनको नाश हुने योग लिएर आएको छ। 23 गतेपछि बुध पराक्रम भावमा रहन्छन्, जस कारण पराक्रममा वृद्धि हुन्छ, हजुरको कार्यमा बढुवा आउने सम्भावना रहन्छ। मातृभावमा शनि छन्, जस कारण आमाको स्वास्थ्यमा खराबी आउन सक्छ। विशेष ध्यान दिनुपर्छ, आमाको स्वास्थ्यमा अप्ठ्यारो पनि बनाउन सक्ने भएकाले ध्यान दिएर अगाडि बढ्न आवश्यक रहन्छ। शत्रु पराजयको योग रहेको छ हजुरको यस महिना। बृहस्पति पढाइको भावमा छन्, जस कारण पढाइमा धेरै राम्रो रहेछ। लभ परिरहेको थियो, लभबाट बिहे गर्न चाहनुहुन्छ भने यसमा शुभ समय रहेको छ हजुरको। लभमा पनि राम्रो रहन्छ र लभबाट विवाह गर्न चाहनुहुन्छ भने पनि हजुरलाई यस महिना शुभै शुभ समय रहेको छ। दाम्पत्य जीवनमा विभिन्न किसिमका खटपटीहरू आउन सक्छन्, हजुरले विशेष ध्यान दिएर अगाडि बढ्नुपर्ने हुन्छ। दुर्घटनामा राहु छन्, जस कारण फलमबाट आगोबाट जोगिन आवश्यक छ। जसमा केतुको दृष्टि भएकाले त टाढाको यात्रा गर्दै हुन्छ भने एकदम विशेष ध्यान दिएर यात्रा गर्दै होला। धर्मको क्षेत्रमा राम्रो रहन्छ। कर्ममा शनिको दृष्टि छ, त्यस कारण काम बिग्रिन सक्छ। विभिन्न किसिमका आम्दानीको स्रोतहरू महिनाभरि नै देखा पर्दछन्। हजुरलाई यस महिनाभरि आम्दानीको स्रोतहरू छोड्दैन। हजुरलाई विभिन्न किसिमका आम्दानी स्रोतहरू यस महिनाभरि नै देखा पर्ने भएकोले हजुरलाई राम्रो समय आएको छ भने विलासिताको जीवनमा खर्च बढ्न सक्नेछ, जस कारणले गर्दा खर्चलाई एकदम विशेष ध्यान दिनुहोला। यस महिना तपाईँले खर्चमा विशेष ध्यान दिएर अगाडि बढ्नु हजुरलाई धेरैभन्दा धेरै राम्रो फल दिन्छ, नत्र भए खर्चले हजुरलाई अप्ठ्यारो पनि बनाउन सक्छ। आम्दानीको स्रोतहरू नधान्न पनि सक्ने भएकाले एकदम ध्यान दिएर अगाडि बढ्न आवश्यक रहेको छ तुला राशिका जातकका लागि। वृश्चिक राशिका जातकका लागि लग्नमा केतु र राहुको केतु छ, जसमा राहुको दृष्टि परेका कारणले रिस चाँडो उठ्छ। रिसका कारणले गर्दाखेरि बन्न आँटेका कामहरू बिग्रिन सक्ने भएकाले विशेष ध्यान दिन आवश्यक रहेको छ। हजुरका इज्जत मान प्रतिष्ठा पनि रिसकै कारणले गर्दा बिग्रिन सक्ने भएकाले एकदम ध्यान दिएर अगाडि बढ्नुपर्नेछ। धन सञ्चय योग लिएर आएको छ। यस महिना तपाईँले धन सञ्चय गर्न कोसिस गरिरहनु भएको थियो र सक्नु भएको थिएन भने यस महिना तपाईँले धन सञ्चय गर्ने योग पनि लिएर आएको छ। पराक्रममा शनि सोग्री भएर रहेका छन्, जस कारणले पराक्रम गरे अनुरूपको धार्मिक भाग्यमा वृद्धि हुनेछ। आमाको स्वास्थ्यमा सुधार हुनेछ। पढाइमा निकै निकै राम्रो रहेको छ। शत्रुलाई दुःख दिन खोज्नेछन्। दाम्पत्य भावमा राहु छन्, जस कारणले दाम्पत्य जीवनमा विभिन्न किसिमका खटपटहरू देखा पर्नेछन्। धर्ममा शनिको दृष्टि रहेछ, त्यस कारणले गर्दा धर्ममा ध्यान जाँदैन। धर्ममा विशेष ध्यान दिन आवश्यक रहेको छ। कर्मको क्षेत्रमा निकै राम्रो रहनेछ। तपाईँले कर्म क्षेत्रमा विशेष ध्यान दिएर अगाडि बढ्नु भने तपाईँलाई धेरैभन्दा धेरै राम्रो हुनेछ।
महिनाभरि नै विभिन्न किसिमका आम्दानीको स्रोतहरू देखा परिरहनेछन्, तर विलासिताको जीवनमा हजुरलाई खर्च बढ्न सक्ने भएकाले विशेष ध्यान दिनुहोस्। हजुरको विलासिताको खर्चको कारणले गर्दाखेरि चाहिँ हजुरको आम्दानीका स्रोतले पनि धान्न नसक्ने तरिकाको खर्च हुन सक्ने भएकाले चाहिँ ध्यान दिएर अगाडि बढ्नु आवश्यक पनि कुण्डलीले बताएको छ। अब धनुराशिका जातकका लागि लग्नको मालिक बृहस्पति पराक्रममा बसेका कारणले गर्दा पराक्रम अनुरूप अनि गरे अनुरूपको चाहिँ भाग्यमा वृद्धि हुनेछ। धर्ममा शनि छन्, जस कारण सञ्चित धनको नाश हुन सक्नेछ। हजुरले धन सञ्चय गरिरहनु भएको थियो भने धन सञ्चय गरेका धनहरूलाई पनि नाश हुन सक्ने भएकाले विशेष ध्यान दिएर अगाडि बढ्न आवश्यक रहन्छ। यस महिना पराक्रम अनुरूपको इज्जत मान प्रतिष्ठा वृद्धि हुनेछ। हजुरले कार्यमा चाहिँ धेरै समयदेखि गरिरहनु भएको थियो र चाहिँ तपाईँले कार्यमा चाहिँ केही पाउनु भएको थिएन भने यस महिना धेरै राम्रो हुनेछ। कार्य बढुवाको सम्भावना पनि लिएर आएको छ है त। हजुरलाई एकदम राम्रो समय रहेको छ। यस महिना आमाको स्वास्थ्यमा वृद्धि हुनेछ, आमाको स्वास्थ्यमा सुधार हुनेछ। आमा बिरामी हुनुहुन्थ्यो भने आमाको स्वास्थ्यमा सुधार भएर जानेछ। एकदम राम्रो समय रहेको छ। पढाइमा सोचे भन्दा नै राम्रो नहुन सक्ला। पढाइमा विशेष ध्यान दिनुहोस्। लभ परेको छ भने लभमा पनि ब्रेकअपहरू हुन सक्ने भएकाले चाहिँ लभमा सानो सानो झगडा पर्न सक्ने भएकाले लभको क्षेत्रमा पनि विशेष ध्यान दिएर अगाडि बढ्नुहोला। धर्ममा राम्रो आस्था रहन्छ। कर्म गरे अनुरूपको चाहिँ धेरै धर्ममा वृद्धि पनि हुनेछ। महिनाको उत्तरार्धमा पद बढुवाको सम्भावना लिएर आएको छ। तपाईँलाई यो महिनाभन्दा अगाडि त्यही पदको बढुवा भएको थिएन भने यस महिना पद बढुवाको सम्भावना पनि लिएर आएको छ। विलासिताको जीवनमा खर्च बढ्न सक्छ, तसर्थ विलासिताको जीवनमा खर्च जोगाउन आवश्यक रहेको छ। हजुरले धनलाई सञ्चय गर्नुभयो भने धेरै राम्रो हुन सक्छ। यस महिना चाहिँ तपाईँले पहिलेदेखि लिएर कमाएर आएका धनको पनि नाश हुन सक्ने भएकाले यस महिना विशेष ध्यान दिएर अगाडि बढ्न आवश्यक रहेको छ धनु राशिका जातकका लागि। मकर राशिका जातकका लागि लग्नमा शनि छन्, जस कारणले रिस चाँडो उठ्छ। धनमा बृहस्पति छन्, जस कारणले सञ्चित धन हुने योग रहेको छ। हजुरले धन सञ्चय गर्न कोसिस गर्नुभएको थियो र भएको थिएन भने यस महिना धन सञ्चयको योग लिएर आएको छ। पराक्रम क्षेत्रमा निकै राम्रो रहेको छ। हजुरले पराक्रम गरे अनुरूप हजुरको भाग्यमा वृद्धि हुन सक्ने भएकाले हजुरले पराक्रममा विशेष ध्यान दिएर अगाडि बढ्नुहोस्। हजुरलाई धेरैमा धेरै राम्रो हुनेछ। आमाको स्वास्थ्यमा खराबी आउन सक्छ। आमा ठिक हुनुहुन्थ्यो भने आमाको स्वास्थ्यमा खराबीहरू आउन सक्ने भएकाले चाहिँ विशेष ध्यान दिएर अगाडि बढ्नुहोला। पढाइको भावमा राहु छन्। राहु भएकै कारणले पढाइमा चाहिँ सोचे जस्तो फल पाउन सक्नुहुने छैन। पढाइको भावमा चाहिँ विशेष ध्यान दिएर अगाडि बढ्नुभयो भने तपाईँलाई राम्रो हुनेछ। शत्रु पराजय योग रहेछ। शत्रुले दुःख दिइरहेको थिए, दुःख दिन खोजिरहेका थिए भने हजुरलाई यस बिना शत्रुले दुःख दिन सक्ने छैनन्। शत्रुले हजुरलाई अप्ठ्यारो बनाउन सक्ने छैनन्। तसर्थ शत्रु पराजय योग रहेको छ। त्यसकारण हजुरलाई सबैभन्दा राम्रो समय पनि यस महिना रहेको छ। दाम्पत्य जीवन सुमधुर र सुखी रहन्छ। दाम्पत्य जीवनमा विभिन्नसँग मनमुटावहरू भइरहेको थियो भने यस महिना मिलेर आउनेछ। हजुरको दाम्पत्य जीवन चाहिँ सुमधुर र सुखी रहनेछ। हजुरलाई दाम्पत्य जीवनमा एकदमै राम्रो रहेको छ। हजुरले दाम्पत्य जीवनमा राम्रो भन्दा राम्रो रहेको छ। फलाम र आगोबाट जोगिन आवश्यक छ। यो महिना तपाईँले चाहिँ फलाम र आगोबाट हजुरलाई विभिन्न किसिमका अप्ठ्यारोहरू बनाउन सक्ने भएकाले फलाम र आगोबाट धेरै जोगिनु होला। हजुरलाई अप्ठ्यारो पनि बनाउन सक्नेछ। धर्ममा राम्रो आस्था रहन्छ। धर्मको कारणले गर्दाखेरि चाहिँ हजुरले भाग्यमा पनि वृद्धि हुन्छ र हजुरले धर्म गरे अनुरूप चाहिँ बन्न आँटेका कामहरू पनि बन्न सक्छन्। कर्ममा मंगल छन्, जसै कारणले काममा ढिला सुस्ती तथा अब्जेसहरू आउन सक्छन्। विशेष ध्यान दिनुहोला। महिनाभरि नै विभिन्न किसिमका आम्दानीको स्रोतहरू देखा परिरहन्छन्। हजुरलाई आम्दानीको स्रोत यस बेला टुट्न दिने छैन, तर दिगो आम्दानी स्रोत नहुन सक्ने भएकाले विशेष ध्यान दिएर अगाडि बढ्न आवश्यक रहेको छ मकर राशिका जातकका लागि। कुम्भ राशिका जातकका लागि लग्नमा बृहस्पति छन्, जस कारणले इज्जत मान प्रतिष्ठामा वृद्धि हुने योग लिएर आएको छ। हजुरले यसभन्दा अगाडि पनि धन सञ्चय गर्न कोसिस गर्नुभएको थियो र भएको थिएन भने हजुरको यस महिना धन सञ्चय हुने पनि योग छ। त्यसकारण धन सञ्चय गर्ने कोसिस गर्नु भने यस महिना अवश्य पनि हजुरको धन सञ्चय हुनेछ। पराक्रम भावमा मंगलको दृष्टि रहेछ, जस कारण कार्यमा ढिला सुस्ती तथा पराक्रममा चाहिँ अब्जसहरू आउन सक्नेछन्। राहु आमाको भावमा बसेको कारणले मातृसुखबाट तपाईँलाई वियोग गराउन सक्नेछ अथवा वञ्चित गराउन सक्नेछ। यसका साथसाथै तपाईँका जग्गा जमिनको विषयमा हजुरलाई मनमुटावहरू बढ्न सक्नेछ। पढाइको क्षेत्रमा निकै राम्रो रहेको छ। हजुरले लभ गरिरहनु भएको भने लभको क्षेत्रमा हजुरलाई उत्तम समय रहेको छ र लभको क्षेत्रबाट हजुरले विवाह गर्ने कोसिस गरिरहनु भएको थियो भने यस महिना कुम्भ राशिले विवाह गर्नलाई उत्तम समय पनि लिएर आएको छ। शत्रुले दुःख दिन खोज्ने योग रहेको छ। शत्रुले हजुरलाई विभिन्न किसिमका अप्ठ्यारोहरू मनमुटावहरू पार्न सक्ने भएकाले विशेष ध्यान दिएर अगाडि बढ्नुहोला। दाम्पत्य जीवन सुमधुर र सुखी रहन्छ। दाम्पत्य जीवनमा विभिन्न किसिमका मनमुटावहरू भइरहेको थियो भने यस महिना सम्पूर्ण मनमुटावहरू चाहिँ हटेर जानेछन्। दाम्पत्य जीवनमा तपाईँलाई एकदमै राम्रो समय लिएर आएको छ।
दुर्घटनामा मंगल छन्, जस कारण फलाम र आगोबाट जोगिन आवश्यक रहेको छ। हजुरले घरमा काम गर्दा होस् वा हिँड्दाखेरि चाहिँ फलाम र आगोबाट बढी जोगिनु होला। तपाईँलाई फलाम र आगोले धेरै पनि अप्ठ्यारो बनाउन सक्ने भएकाले विशेष ध्यान दिएर अगाडि बढ्न आवश्यक छ। धर्ममा केतु छन्, जस कारण धर्ममा ध्यान जाँदैन। धर्ममा ध्यान दिन आवश्यक रहेको छ। 23 गते पश्चात बुधको कर्मको भ्रमण भएकाले कर्म क्षेत्रमा निकै राम्रो रहेको छ। हजुरले कामको क्षेत्रमा हजुरलाई विभिन्न किसिमका अप्ठ्यारोहरू भइरहेका थिए भने यस महिनाको उत्तरार्धमा चाहिँ हजुरले काममा बढुवा आउने सम्भावना पनि लिएर आएको छ। आय भावको मालिक बृहस्पति कर्ममा बसेका कारणले काम गरे भने आम्दानीमा वृद्धि हुनेछ। खर्च भावमा शनि छन्, जसले गर्दा विलासिताको जीवनमा खर्च बढ्न सक्ने भएकाले विशेष ध्यान दिएर अगाडि बढ्नुहोला। हजुरलाई विलासिता खर्चले गर्दा चाहिँ हजुरलाई विभिन्न किसिमका समस्याहरू निम्ताउन सक्छन्। तसर्थ विलासिताका जीवनमा खर्च घटाएर अगाडि बढ्नु पनि धेरै राम्रो हुनेछ। मीन राशिका जातकका लागि लग्नको मालिक बृहस्पति वैदेशिक रोजगारको घरमा बसेका कारणले विदेश जानका लागि शुभ समय लिएर आएको छ। तपाईले यस महिनाभन्दा अगाडि विदेश जान कोसिस गरिरहनु भएको थियो र भएको थिएन भने यस महिना तपाईलाई वैदेशिक रोजगारका लागि शुभै शुभ समय रहेको छ। धनभावमा मंगल छन्, जसकारण सञ्चित धनको नाश हुन सक्छ। एकदम विशेष ध्यान दिनुहोस्। हजुरले पहिलेदेखि कमाएर आएका धनहरू चाहिँ सकिन सक्ने भएकाले विशेष ध्यान दिएर अगाडि बढ्न आवश्यक रहेको छ। पराक्रममा राहु छन्, जस कारणले काममा ढिला सुस्ती तथा गरेका कामहरू नबन्न सक्ने योग लिएर आएको छ। हजुरले कामहरू गर्न कोसिस गर्नुपर्छ अनि कामहरू नहुन पनि सक्छन्। विशेष ध्यान दिएर अगाडि बढ्न आवश्यक रहेछ। आमाको स्वास्थ्यमा सुधार हुनेछ। जग्गा जमिन किन्नका लागि शुभ समय रहेको छ र तपाईले जग्गा जमिन किन्न कोसिस गर्नुभएको थियो र भएको थिएन भने यस महिना किन्नलाई शुभ समय रहेको छ। पढाइमा निकै राम्रो रहेको छ। हजुरले नयाँ विषयमा पढ्ने कोसिस गर्नुभएछ भने हजुरलाई धेरै राम्रो हुन्छ। र तपाईले लभ पढ्नु भएको थियो र लभको क्षेत्रबाट विवाह गर्ने कोसिस गरिरहनु भएको छ र विवाह गर्न मिलेको छैन भने यस महिना विवाहको लागि पनि शुभ समय रहेको छ। शत्रुले दुःख दिन खोज्नेछ, तसर्थ विशेष ध्यान दिनुहोला। शत्रुले विभिन्न किसिमका मुद्दा मामिला झै झगडामा हजुरलाई फसाउन सक्ने भएकाले जोगिएर बस्न आवश्यक रहनेछ। दाम्पत्य जीवन सुमधुर र सुखी रहनेछ। दाम्पत्य जीवनमा कुनै पनि किसिमका मनमुटावहरू भइरहेको थियो भने मनमुटावहरू घटेर जानेछन्। सुमधुर र सुखी रहन्छ हजुरको दाम्पत्य जीवन। दुर्घटना घरमा मंगल रहेको छ, जस कारणले आगो र पानीबाट जोगिन आवश्यक रहेको छ तथा टाढा यात्रा गर्दै हुन्छ भने सावधानी अपनाउनु पर्नेछ। यात्राबाट हजुरलाई अप्ठ्यारो बनाउन सक्ने भएकाले सावधानी अपनाएर मात्र यात्रा गर्न आवश्यक रहन्छ। धर्ममा केतु छन्, जसमा राहुको दृष्टि परेको छ, जस कारणले धर्ममा ध्यान जाँदैन। धर्म क्षेत्रमा विशेष रुचि राख्न आवश्यक रहन्छ। कर्म क्षेत्रमा निकै राम्रो रहेको छ, तर कर्ममा विभिन्न किसिमको अब्जस हुने भएकाले विशेष ध्यान दिनुहोला। आम्दानी घरमा शनि स्वगृही भएर बसेको छ, जस कारणले गर्दा महिनाभरि नै आम्दानीको स्रोतहरू देखा पर्नेछन्, तर विलासिताको जीवनमा खर्च बढ्न सक्ने भएकाले विशेष ध्यान दिएर अगाडि बढ्नुहोला। मैले 12वटा राशिको राशिफल बताएको छु। हजुरको कुन राशि हो आफ्नो राशिफल हेर्नुहोला। हजुरलाई मेरो भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। यस्तै यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि मेरो युट्युब च्यानल सन्देश काफ्लेलाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन पनि दबाउन नभुल्नुहोला। हजुरलाई कस्तो भिडियो हेर्न मन लागेको छ कमेन्ट गरेर बताउनुहोस्। हजुरले कमेन्ट गरे बमोजिमको भिडियो बनाउने प्रयास गर्नेछु। हवस् त, धन्यवाद।